दर्शकवृन्द नमस्कार। यतिखेर म राबेसी गाउँपालिकामा छु र यतिखेर मसित हुनुहुन्छ राबेसी गाउँपालिकाका प्रमुख लीलानाथ निरौला। जनप्रतिनिधि भएको 3 वर्ष पुरा भइसकेको छ र राबेसी गाउँपालिकाले यस राबेसी गाउँपालिकामा जुन जनताले प्रत्यक्ष अनुभूति गर्ने गरेका के के गतिविधि र क्रियाकलापहरू भएका छन्, यसको बारेमा समष्टिगत कुरा गर्नको लागि फ्रेममा मसँग हुनुहुन्छ लीलानाथ निरौला, यस पालिकाको अध्यक्ष। स्वागत छ प्रमुखज्यू।
धन्यवाद सर।
तपाईँ जनप्रतिनिधि भएको 3 वर्ष पुरा भइसकेको छ। यस पालिकाको तपाईँ एक जिम्मेवार व्यक्ति, प्रमुखको जिम्मेवारी अँगालिराख्नु भएको छ। 3 वर्ष पुरा हुँदाखेरि यस पालिकामा प्रत्यक्ष अनुभूति भएका कामहरू पालिकाले के के गरेका छन्, बताइदिनुहोस् न।
धन्यवाद छ यो च्यानलका प्रमुख सरलाई। हामी 2074 साल असारको 18 गते निर्वाचित हुँदै गर्दा हामीसँग धेरैवटा विकास निर्माणका चाङहरू, धेरै जनसमुदायका अपेक्षाहरू, हाम्रो जनप्रतिनिधि भएपछि धेरैवटा कुराहरू आवश्यकता पुरा हुन्छन् भनेर धेरैवटा आवश्यकताको चाङहरू हामीमाझ थियो। तथापि पनि क्रमिक रूपमा हामीले केही चाङहरूलाई, उहाँहरूका मागहरूलाई, जनताका मागहरूलाई सकेसम्म हुनेसम्म हामीले समाधान गर्दै आएका छौँ। यहाँलाई बुँदागत रूपमा मैले भन्नुपर्छ। बुँदागत रूपमा भन्नुहुन्छ भने यो रावाबेसी गाउँपालिका जुन भौगोलिक हिसाबमा अति विकट गाउँपालिका रहेको थियो। सुरुमै यहाँलाई थोरै संक्षेपमा म केही जानकारी गराउँ भने यो रावाबेसी गाउँपालिकाको सुरुमा हामी निर्वाचित हुँदा लामीडाँडा गाउँपालिका र खार्पा केन्द्र थियो। हामी निर्वाचित भइसकेपछि 74 साल असार 25 गते हाम्रो जुन गाउँसभा र कार्यपालिकाको बैठकले यसलाई सर्वप्रथम यसको नाम र स्थान परिवर्तन गर्ने निर्णय गर्‍यो। यसलाई अहिले भइरहेको गाउँपालिका रावाबेसी गाउँपालिका र केन्द्र हरमटार, कुबिन्डेको वडा नम्बर 1 हरमटारमा राख्ने पहिलो खुड्किला हामीले पार गऱ्यौँ र सोही साल 74 साल पौष 25 गते मन्त्री परिषदको निर्णय भएअनुरूप र राजपत्रमा उल्लेख भएअनुसार यसलाई लामीडाँडा गाउँपालिका खार्पा केन्द्रबाट रावाबेसी गाउँपालिका र हरमटार केन्द्रमा परिवर्तन गर्ने कुरामा पहिलो खुड्किला हामीले पार गरेको कुरा यो च्यानल मार्फत म बताउन चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, हाम्रा वर्षायाममा बाटाहरू नचल्ने, हिउँदयाममा धुले बाटाहरू चल्ने, बिचमा एउटा रावा खोलामा एकदम खोला वारी र खोला पारीका जुन सडकले सडक भएको पारी पनि सडक खनिएको र वारी पनि सडक खनिएको, तर वर्षायाममा चाहिँ गाडी आवात जावत गर्ने परिस्थिति थिएन। त्यहाँ एउटा पक्की पुल निर्माण गरेर अहिले यहाँदेखि लिएर छिमेकी गाउँपालिका हाम्रो बिजुले, हाम्रो नजिकै दिक्ते रूपाकोट, मजुवागढी, हलेसी तुवाचोङबाट अथवा विराटनगर काठमाडौँबाट आएका मान्छेहरूलाई चाहिँ सिधै रूपमा वर्षायाममा पनि त्यहाँ एउटा पक्की पुल निर्माण गरेर यो बाटाहरू विस्तार गर्दै कुनामा नालीसहितका बाटाहरू र 8 मिटरका बाटाहरू, साँगुरा बाटालाई हामीले 8 मिटरको बाटो फराकिलो पार्दै हाम्रो छिमेकी गाउँपालिका दुबेकोल, हाम्रो बिजुले लेखर्क दुबेकोल ऐसर्क सडकलाई मूल मार्गका रूपमा गाउँपालिकाको एउटा गौरवको योजनाका नामले यसलाई विस्तार गर्ने काम हामी निर्वाचित भएपछि गरियो र अहिले 24 महिना, के अरे, 12 महिना चाहिँ सदाबहार गाडीहरू चलिरहेको कुरा यहाँले देखिरहनु भएको छ। हामी निर्वाचित भइसकेपछिकै उपलब्धि भन्न म रुचाउँछु। सडकतर्फ मैले अहिले यति नै भने र सडकतर्फ हाम्रा यी वडा स्तरका गौरवका योजनाहरू पनि छन्। हामी निर्वाचित हुँदाखेरि वडा नम्बर 6 हौचुरमा सडक पुगेको थिएन, वडा नम्बर 3 को तिर्पामा पुगेको थिएन, वडा नम्बर 4 को रबुवादेखि माथिको एउटा जुन एउटा धारापानी भोर्लेनी भन्ने ठाउँमा पुगेको थिएन, अनि वार्ड नम्बर 2 को रुबुङ भन्ने ठाउँमा बाटो पुगेको थिएन, वडा नम्बर 1 को दम्कु भन्ने स्थानमा बाटाहरू पुगेका थिएनन्। हामी निर्वाचित भइसकेपछि क्रमिक रूपमा हामी गाउँपालिकाको बजेट, प्रदेश सरकारको अनि जुन यो सङ्घीय सांसद र प्रदेशका माननीयहरूको चाहिँ संसदीय विकास कोषका पैसाहरू पटक पटक मागेर हाम्रो गाउँपालिकाको समेत लगानी गरेर त्यस्ता दुर्गम ठाउँहरूमा सडक पुर्याउने काम गरेका छौँ र सडकले हाम्रो गाउँपालिकाका सबैवटा वडामा छुएको कुरा यहाँलाई सुनाउन चाहन्छु। सडकतर्फ मैले अहिले यति नै भने। र विद्युततर्फ हामी निर्वाचित हुँदाका बखत वडा नम्बर 1 कुबिन्डे, वडा नम्बर 2, के अरे, सरी, वडा नम्बर चाहिँ 5 नम्बर वडा दुबेकोल र वडा नम्बर 4 का ठाउँमा मात्रै बत्तीका पोलहरू गाडिएका थिए र बत्ती विस्तार हुन सकेको थिएन। यो सामुदायिक विद्युत वितरण केन्द्र दुबेकोल मार्फत चलेका यी वडाहरूमा सबै वडामा बत्ती पुर्याउने काम गरियो। हामी निर्वाचित भएपछि नै डुम्रेका अधिकांश वडाहरूमा बत्ती पुर्याउने काम हामीले गर्यौँ। गत वर्ष मात्रै हामीले सम्पन्न गरेका छौँ। दुबेकोलका सबै वडाहरूमा बत्ती पुर्याउने काम गऱ्यौँ। कुबिन्डे वडा नम्बर 1 का सबै वडाहरूमा बत्ती पुर्याउने काम गऱ्यौँ र साथै यो सामुदायिकले ऐसरका गाउँपालिका वडा नम्बर 6 ज्यामिरे र वडा नम्बर 4 महेश्वरीलाई समेत हामीले यो विद्युत हाम्रै लाइनबाट विस्तार गरेर यो सामुदायिक एउटा संस्था मार्फत दुबेकोल मार्फत सबै ठाउँमा पुर्याउने कामको सहजीकरण हामीले गऱ्यौँ। त्यसर्थले केन्द्रीय विद्युत अन्तर्गत हाम्रो वडा नम्बर 6 हौचुर, वडा नम्बर 2 खार्पा र वडा नम्बर 3 का विविध वडाहरूमा काठे पोलबाट बनिएका बत्ती बालिएका ठाउँहरूमा नपुगेका ठाउँमा फलामे पोलबाट हामीले वडा वडासम्म बत्तीहरू विस्तार गऱ्यौँ र सबै वडामा बत्ती पुगेको कुरा, विद्युतको कुराहरू, केन्द्रीय बत्ती पुगेको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। स्वास्थ्यतर्फ हामीले सबै वडामा स्वास्थ्य चौकीहरूको अवस्था अति जीर्ण थियो। त्यहाँ स्वास्थ्य कर्मीहरू नरहेको, कर्मचारी समायोजनले कर्मचारीहरू यहाँ स्वास्थ्य कर्मीहरू नरहेको अवस्थामा पनि गाउँपालिकाले आन्तरिक स्रोतबाट विज्ञापन गरेर सबै स्वास्थ्य संस्थाहरूमा कर्मचारी पर्याप्तता बनाएर सबैको यो अहिले भइरहेको कोभिड-19 का कारणले देशै एकदम कोरोनाका कारणले अति महामारी भइरहेको अवस्थामा त्यो छर्को हाम्रो गाउँपालिकालाई पनि परिरहेको छ। यो अवस्थामा स्वास्थ्य कर्मीहरूले सबैले हामीलाई पदपूर्ति गरेर सबै स्वास्थ्य संस्थाहरूमा सबै कर्मचारीहरू पर्याप्तता बनाएर हामीले सेवा दिइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र भवनहरूको अवस्था त्यस्तै खालको जीर्ण थियो। बर्थिङ सेन्टरहरू नभएका ठाउँमा सबै वडामा बर्थिङ सेन्टर बनाउने काम, भवनदेखि लिएर आवश्यक सामग्रीहरूको व्यवस्थापन हामीले गऱ्यौँ र दक्ष जनशक्तिहरूको पनि हामीले व्यवस्था गरेको कुरा यहाँलाई स्वास्थ्यतर्फ भन्न चाहन्छु। हामी निर्वाचित हुँदाका बखतमा वडा कार्यालयहरू, कुनै पनि वडा कार्यालयहरू आफ्नो भवनमा थिएनन्। उहाँहरू नाङ्गो आकाशमुनि बसिरहनु भएको थियो। कोही चौतारामा वडा सचिवहरूले एउटा खाता पाता झोलामा बोकेर गरिरहेको अवस्था, बोकिरहेको अवस्थामा गाउँपालिकाको कुनै नाम निशाना नभएका ठाउँमा 6वटा वडामा हामीले वडा कार्यालयहरू निर्माण गऱ्यौँ। हामीले त्यहाँ हाम्रा जनप्रतिनिधिहरू बस्ने कुनै फर्निचरहरूको आवश्यकता थिएन, उहाँहरूसँग थिएन। दराज फर्निचरहरूको पनि कुनै आवश्यक थिएन। त्यसो हुनाले हामीले तल ओछ्याउने कार्पेट भवनको पहिले व्यवस्थापन गऱ्यौँ, त्यसलाई प्लास्टर गर्ने काम, छानो लगाउने काम हामीले सक्यौँ। त्यसपछि तल कार्पेट ओछ्याउने अनि आवश्यक फर्निचर, टेबल, कुर्सीहरू, दराजहरू लगायतका कामहरूको व्यवस्थापन गऱ्यौँ र सबै वडाहरूमा, वडा कार्यालयहरूमा हामीले नेट जडान गरेर अब हरेक चिठी पत्रहरू हामी यहाँको नेट मार्फत उहाँहरूलाई जानकारी गराउने गर्छौँ र उहाँहरूका कागजपत्रहरू पनि त्यही मार्फत गाउँपालिकामा प्राप्त हुने कुराको हामीले सुरुवात गरेका छौँ। र विद्यालयतर्फ सबै माविहरूमा र आधारभूत विद्यालयहरूमा नेट जडान गरिएको छ। त्यहाँका विषयका शिक्षकहरूलाई तालिम दिएको छ। 28वटा रावाबेसी गाउँपालिकामा भएका सरकारी विद्यालयहरू 28वटा विद्यालयका शिक्षक शिक्षिकाहरूलाई कम्प्युटरको तालिम दिएका छौँ। सबै विद्यालयमा कम्प्युटर बाँडिएका छ। हामीले टिफिनकारी बट्टा र हामीले 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई खाजाको व्यवस्था गरेका छौँ अनि हिलटेकको व्यवस्था गरेका छौँ, कम्प्युटर दिएका छौँ र विद्यालयमा आवश्यक त्यहाँको त्यहाँको विद्यालय व्यवस्थापन समिति र अर्को विद्यालयको प्र र अर्को विद्यालयको व्यवस्थापन समितिलाई एकअर्कामा अवलोकन भ्रमण जतिको गरेर हामीले सबै एउटा विद्यालयको शिक्षक अथवा अरू व्यवस्थापन समिति अर्को विद्यालयमा जाने भनेर हामी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतको टिम सबै विद्यालयमा घुम्ने काम गरिएको कुरा यहाँलाई म बताउन चाहन्छु। र विषयगत तालिम, कोही अप्ठ्यारा परेका शिक्षकहरूलाई तालिमको व्यवस्था गरेका छौँ। त्यहाँका शिक्षकहरूलाई आवश्यक विद्यार्थीहरूलाई पठन पाठन आफू दक्ष भएपछि मात्रै कक्षा कोठामा जानुपर्छ भन्ने खालको उहाँहरूलाई अनुभूति गराउनका लागि महत्त्वपूर्ण विषय अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरूको हामीले राम्रो विज्ञ तालिम दिने मान्छे ल्याएर उहाँहरूलाई आफू सिकेर विद्यालयमा जानका लागि समेत हामीले प्रेरणा गरेका छौँ र सबै विद्यालयका शिक्षकहरूलाई कम्प्युटर तालिमको हामीले अभ्यास गराएका छौँ र तालिम दिएर सामग्री पनि हस्तान्तरण गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। खानेपानीतर्फ तपाईँलाई बुँदागत रूपमा म 5वटा मात्रै कुरा भन्न चाहन्छु। खानेपानी नभएका वडाहरू हाम्रो रावाबेसी गाउँपालिका वडा नम्बर 4 डुम्रे धारा पानीमा खानेपानीको अति हाहाकार अवस्था थियो। त्यहाँ नाम मात्रैको धारा पानी, तर त्यहाँनिर साबिकका 4वटा वडाहरू पानी खान नपाएर काकाकुल भइरहेको अवस्था। विगतमा धेरै नेता कार्यकर्ताहरूले खानेपानी खुवाउने भन्ने आश्वासन दिइरहेको तर खुवाउन नसकेको अवस्थामा हामी निर्वाचित भएपछि हामीले सामान्य रूपमा घोषणापत्रमा उल्लेख भए अनुरूप हामीले खानेपानीको व्यवस्था गरिदिएका छौँ। त्यहाँ हामीले व्यवस्थित खानेपानी हामीले एउटा प्रदेश सरकारबाट 11 करोड 9 लाख रुपियाँको कोशीको लिफ्टिङ माथि तान्ने कार्यक्रम भइरहेको छ र हाम्रै गाउँपालिकाको स्रोत र साधनबाट थोरैभन्दा थोरै एउटा खरे खोला मुहान लामपाते खरे खोला मुहान गरी 4वटा साबिकका वडामा खानेपानी लिफ्टिङ खानेपानीको व्यवस्था गरेर हामी हाम्रै हातबाट यसलाई उद्घाटन गरिएको छ र सबै वडामा अहिले त्यो बत्ती खानेपानी पुगेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अन्य वडामा वडा नम्बर 5 मा इको हिमाल मार्फत पनि खानेपानीको व्यवस्थापन गरिएका छौँ। उहाँको सहकार्य र हाम्रो गाउँपालिकाको दुवै पक्षको लगानीले वडा नम्बर 5 मा खानेपानीको व्यवस्थित गरेको छ र वडा नम्बर 6 मा हाम्रो गाउँपालिकाको बजेटबाट खानेपानी र अरू अन्य वडाहरूमा पनि खानेपानी नपुगेका ठाउँहरूमा हामीले सबै वडामा खानेपानीको उपयुक्त राम्रो खालको खानेपानीको व्यवस्था गरेको कुरा यहाँलाई भन्न चाहन्छु। र अब अर्को कुरा हाम्रो जुन अब अहिले गरिरहेका कामहरू यहाँलाई नै यही कुरा भन्न चाहन्छु। र हाम्रो महत्त्वपूर्ण चाहिँ जुन अघि तपाईँलाई मैले एकै नम्बरमा गाउँपालिकाको नाम र केन्द्रको बारेमा जानकारी गराएँ, त्यति मात्रै होइन, हामी त्यहाँबाट यहाँ आउँदाको बखतमा हामीलाई कुनै पनि भवनहरूको पर्याप्तता थिएन। अहिले यो आवास हाम्रो यो भवन देखिरहनु भएको छ, यो गाउँपालिकाको भवन हाम्रो आफ्नै स्रोत र साधनले यहाँका निःशुल्क 14.5 रोपनी यहाँका जनताहरूले निःशुल्क रूपमा जग्गा दिएर यो एउटा 14 कोठे भवन, एउटा पक्की भवन बनेको कुरा देखिसक्नु भएको छ। यहाँलाई त्यो खुलासा गर्न चाहन्छु। नजिकै रहेको कर्मचारी आवास, 2 तले पक्की कर्मचारी आवासको पनि व्यवस्थापन गरेका छौँ। हामीले बाहिरबाट आउने कर्मचारीहरूलाई व्यवस्थित हुनका लागि र यहाँ डेरा नपाउने परिस्थिति, यहाँका घरहरू आफ्नो आफूलाई मात्रै सीमित घरहरू हुने र कर्मचारीहरू धेरै टाढादेखि चाहिँ धाएर यो गाउँपालिकामा कार्य गर्न आउन असमर्थका कारणले हामीले कर्मचारीका आवासका नामले एउटा भवन, 2 तले भवन भर्खरै अस्ति उद्घाटन गरिसकेका छौँ। अब बाहिरबाट आउने कर्मचारीलाई त्यहाँ बसेर काम लगाउने र बिहान बेलुका पनि समयभन्दा 10-4 भन्दा फरक बिहान पनि काम गर्ने दिउँसो पनि काम गर्ने वातावरणको सुरुवात हाम्रो रावाबेसी गाउँपालिकाले गरेको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। अबका दिनमा हामीले सोचिएको छ शिक्षातर्फ पनि धेरै धेरै उल्लेखनीय काम गर्ने हामीसँग जमर्को छ। विद्यार्थीहरू अन्य स्थानीय तह, अन्य गाउँपालिका नगरपालिकाका तुलनामा रावाबेसी गाउँपालिकाका अब शिक्षाको यति कक्षा पढो उति कक्षा पढो मात्रै होइन, यति कक्षा उत्तीर्ण गरो उति कक्षा उत्तीर्ण गरो र ऊ फर्स्ट भयो सेकेन्ड भयो मात्रै होइन, क्वालिटीको कुरा हामीले खोजेका छौँ। सबै विद्यालयमा क्वालिटीयुक्त विद्यार्थीहरू, शिक्षक त्यत्तिकै हुनु पर्यो र विद्यार्थीहरूलाई अन्य स्थानीय तहमा प्रतिस्पर्धा गर्दा हाम्रा विद्यार्थीहरू साह्रै राम्रा रावाबेसी गाउँपालिकाको नमुनाका रूपमा प्रथम, द्वितीय, तृतीय हुने खालका त्यसरी क्वालिटीयुक्त विद्यार्थीहरू उत्पादन गर्नुहोस् भनेर हामीले गाउँ गाउँमा निर्देशन गरेको कुरा यहाँलाई भन्न चाहन्छु। र खानेपानी अपुग भएका ठाउँमा, बत्ती अपुग भएका ठाउँमा हामी आगामी वर्ष सबै वडामा खानेपानीको व्यवस्थापन एकदम स्वच्छ खानेपानीको व्यवस्था गर्ने समेत पनि हामीले एउटा प्रतिबद्धता लिएका छौँ। र शिक्षातर्फ पनि त्यत्तिकै भवन नभएका, फर्निचर नभएका, टोयलेटहरू नभएका अनि विज्ञानका सामग्री लगायतका पुस्तकालयहरू नभएका ठाउँमा हामीले त्यो दिने समेत कुराको प्रतिबद्धता गरिसकेका छौँ। र अबका दिनमा रावाबेसी गाउँपालिकाले कुनै खालका त्यस्ता खालका विद्यालय खानेपानीबाट वञ्चित अभिभावकहरू अथवा उपभोक्ताहरू हुने छैन र बत्तीबाट वञ्चित कोही पनि हुनुहुने छैन भनेर हामीले केही घोषणापत्रमा बोलेका छौँ। र हामीले बोलिएका कुराहरू घोषणापत्रमा धेरैवटा कुरा बोलिएको थिएन, थोरै कुरा हामी निर्वाचित भएपछि पक्कै पनि केही न केही परिवर्तन गर्छौँ भनेर भनेका थियौँ, हामीले परिवर्तन गरिसकेका छौँ। र हामीले कृषिमा र पशुमा पनि त्यत्तिकै उल्लेखनीय काम गरेका छौँ। अस्ति हाम्रो प्रयास नेपाल हेल्मिटासको आर्थिक सहयोग र गाउँपालिकाको जुन हामी दुइटैको सहकार्यले धेरैवटा महत्त्वपूर्ण कामहरू गरेका छौँ। यहाँका बयर बोका वितरण, बाख्रा पालकहरूलाई बयर बोका, मौरीका घार 60वटा अनि 3720 केजी गहुँको बिउ, अनि अहिले मकै जुनको कार्यक्रम लिएर मकैका बिउहरू यो हिउँदयाममा लाउने खालका रातो मकै भनेर राता मकैका बिउहरू पनि हामीले बाँडिसकेका छौँ र कृषि र पशुमा पनि उल्लेखनीय काम गरेका छौँ। ल्याबको व्यवस्था गरेका छौँ। सम्पूर्ण कृषकहरूले आफ्ना जुन पशु के रोग लागिरहेको छ, यो दिशा पिसाब परीक्षण गर्ने हामीले ल्याब समेत पनि राखेका छौँ र माटो परीक्षण गर्ने साधन स्रोतहरू पनि ल्याएर हाम्रो मासतिर एउटा कोठामा हामीले राखिसकेका छौँ र त्यसको पनि उद्घाटन भइसकेको कुरा यहाँलाई सुनाउन चाहन्छु। र उपयुक्त खालका कामहरू रावाबेसी गाउँपालिकाले गरेको छ र कसैलाई यहाँ अरू कुनै पनि प्रतिपक्षीहरूलाई गएर, म एउटा कुनै दलबाट निर्वाचित भए पनि अन्य प्रतिपक्षीहरूलाई गएर सोध्नु, गाउँपालिकाले एकलौटी ढङ्गले काम गरेको छैन। सबैको सहकार्य, सहमति, सल्लाह मुताबिक काम गरेका हुनाले यो रावाबेसी गाउँपालिका समृद्ध बनाउनका लागि सबैको सहयोग मैले लिने गरेको छु र लिने प्रतिबद्धतासहित यहाँलाई यो च्यानल मार्फत म धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।